दाङमा फोहोरबाट ग्यास उत्पादन गरी घर–घरमा वितरण गर्न सुरु गरिएको छ। घोराही उपमहानगरपालिका 16 करौती डाँडामा फोहोरबाट ग्यास उत्पादन गरी पहिलो चरणमा घोराही उपमहानगरपालिका 16 को 35 घरमा ग्यास जडान गरिएको हो। वैकल्पिक ऊर्जा र नेपाल ऊर्जा विकास कम्पनीको संयुक्त लगानीमा ग्यास उत्पादन गर्न थालिएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 40% र नेपाल ऊर्जा विकास कम्पनी प्रालीको 60% लगानीमा ग्यास उत्पादन परियोजना तयार भएको हो। यहाँबाट उत्पादित ग्यास पाइपलाइनबाट घोराही उपमहानगरपालिकाको 10 र 16 नम्बर ओडाका 1500 घरमा पुर्याइने परियोजनाले जनाएको छ।
ग्यास उत्पादन भइरहेछ। यो प्रभावित क्षेत्रका यो गर्रा गाउँको जनताहरूले 35 घर जतिले 2 महिनादेखि ग्यास बालेर त्यहाँबाट खाना पकाउने कामहरू गरिरहनु भएको छ। उहाँहरूले अलि निःशुल्क रूपमा भएको छ। हाम्रो मिटर आउनलाई ढिलो भएको हुनाले यो गर्रा गाउँ, जुरुटे, लेटार यो 3वटा गाउँहरूमा बाट विस्तार भएको छ। अब सर्रा र अमराई हुँदै नारायणपुरतिर पछि लगत्तै हुनेछ। टोटल यहाँहरूलाई लाग्ने, उपभोक्तालाई लाग्ने 12,000 छ। त्यो मध्येमा अब युएनडिबीले नगरपालिकाको खातामा प्रत्येक व्यक्तिलाई 5,500को दरले चुल्हालाई भनेर, चुल्हा सहयोग भनेर सहयोग गरिरहेको छ।
ग्यासको मापन गर्ने मिटर बक्स नआएकाले अहिलेसम्म जडान भएका 35 घरधुरीले निशुल्क रूपमा ग्यास उपभोग गर्दै आएका छन्। यसअघि एलपी ग्यास दाउरा र गुइठा प्रयोग गर्दै आएका त्यहाँका स्थानीयहरू अहिले पाइपलाइनबाट ग्यास चुलो प्रयोग गर्न पाउँदा हर्षित भएका छन्।
पहिला त्योभन्दा अब पड्किने पनि डर भएन, अनि खाना पनि छिटो पाक्छ त्योभन्दा यसमा।
दाउराभन्दा त अब धेरै सदुपयोग हो, यो राम्रो हो। दाउरा हेर्नुहोस् भएर नभएर भएर पनि हेर्नुहोस् कति गाह्रो, धुवाँ धुलो हुन्छ, धेरै सुविधा लाग्यो। त्यो 22 एलपी ग्यासभन्दा यही ठिक लाग्यो।
ग्यास प्लान्ट पूर्ण क्षमतामा सञ्चालन भएमा दैनिक 2000 घनमिटर ग्यास उत्पादन र दैनिक 300 क्विन्टल फोहोर चाहिने भएको छ। फोहोरबाट ग्यास उत्पादन भइसकेको र नगल्ने फोहोर मात्र किन्ने योजना उपमहानगरपालिकाको छ। यसरी नै बजारको फोहोर शून्य बनाउने उपमहानगरपालिकाको लक्ष्य छ। 20 वर्षपछि भने ग्यास उद्योग घोराही उपमहानगरपालिकाले लिनेछ। 2075 मङ्सिर 5 गते सम्झौता भई सुरु भएको परियोजनामा सुरुमा करिब 20 करोड लगानी लाग्ने अनुमान गरिएको भए तापनि पाइपलाइन मार्फत घर घरसम्म ग्यास पुर्याउनु पर्ने भएपछि करिब 22 करोड लाग्ने अनुमान गरिएको छ। अहिले ग्यास चुलो वितरण र घर घरमा पाइपलाइन पुर्याउने काम भइरहेको छ। उपभोक्ताहरूले ग्यास उपभोगका लागि 12,500 तिर्नुपर्नेमा युएनडिपीले 5,500 अनुदान दिएको छ। सुरुमा 7,000 तिरेपछि उपभोक्ताहरूले ग्यास प्रयोग गरेको आधारमा थोरै शुल्क तिर्नुपर्नेछ। उक्त शुल्क अहिलेको खर्चभन्दा आधा हुने बताइएको छ। संरचना निर्माणका लागि उपमहानगरपालिकाले करिब 3 बिघा जग्गा उपलब्ध गराएको छ। फोहोरबाट ग्याससँगै कम्पोस्ट मल समेत उत्पादन गरिने भएको छ। कम्पनी र नगरपालिकाबीच 20 वर्षको सम्झौता गरिएको छ। सम्झौता अनुसार 20 वर्षपछि संरचना सहित सबै पूर्वाधार उपमहानगरपालिकालाई हस्तान्तरण गरिने भएको छ। 20 वर्षसम्मका लागि कम्पनीले उपमहानगरपालिकालाई 5% रकम दिने सहमति भएको छ। सरोकार टेलिभिजनका लागि दाङबाट माधव कुमार ओलीको रिपोर्ट।